उमेरले ठिक 77 वर्ष पुग्दासम्म पनि हात पाखुरा चलाउनै पर्ने, मनभरि भरिएको पीडाले गह भरिदासम्म पनि मुस्कुराउनै पर्ने। सायद नियतिको खेल यस्तै छ हाम्रो जीवनमा।
खेतै रोप्ने भयो, रोटी हाल्ने भयो, भातै पकाउने भयो, सबै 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 आफै गरे।
सल्यान जिल्लाको बागचौर नगरपालिका वार्ड नम्बर 4 पेदीखोला निवासी लाल ओली। शरीर बुढो भए पनि यादहरू तन्नेरी छन्। अतीतका पल सम्झिएर दिन काट्छु भन्दै सुनाउनुहुन्छ।
गिदैबाट हुन्थ्यो, लिने जाने यताउता, अब क्या लब भन्छन्। मैले त गिदैबाट हुन्थ्यो, बिदैबाट सबै हुन्थ्यो, लिने जाने अनि ल्याउने।
आमालाई पनि गीतबाटै ल्याउनु भयो कि क्या?
छोराछोरी सानै छँदा श्रीमती अर्कैसँग बिहे गरेर गइन्। छोराछोरीको भविष्यका लागि अर्को बिहे गर्ने सोचसम्म पनि मनमा ल्याइन भन्दै सुनाउनुहुन्छ।
अर्की ल्याए विपत्ता हुन्छ कि अनि रे छोराले केही भन्छ नि, राम्रो भने काँटे हुनु, पहिले भन भने पछि त क्या काँटेबाट हुन्छ।
घरको कामकाज, ज्याला मजदुरी अनि आफ्नो जागिरमै दिन बित्छ। जागिर पनि यस्तो छ कि एक वर्षसम्म काम गर्यो भने जम्मा 17,000 रुपैयाँ मिल्छ। आफ्नो सपना, आफ्नो गन्तव्य पैसाले किन्ने युगमा महिनाको 1416 रुपैयाँले कसरी टर्छ होला?
गर्नु पर्यो क्या रे, पैसाको माया पनि मान्नु पर्दैन, अर्को जनि पनि चाहिन्छ।
जङ्गलको चौकीदारी गर्दा गर्दै जङ्गलका हरेक वस्तुसँग माया बसेको पत्तै चलेन 77 वर्षीय बुवालाई।
म काट्दै ल्याउन्, के गर्दै ल्याउन्, यस्तो यस्तो बिराउ गरेर ल्याउन् भन्ने लाग्ने।
जङ्गलमा प्राय सबै जनावरसँग भेट हुन्छ। अहिलेसम्म मलाई कुनै जनावरले पनि हानि पुर्याएको छैन, सायद मेरो मायाले होला भन्दै सुनाउनुहुन्छ।
घोरलहरू, स्यालहरू, बाघहरू, सापहरू सबै हुन्छ।
दोहोरी गीतमै जितेर ल्याएकी श्रीमतीले छोडेर गए पनि उनको मायाले छोडेन। पछि बिहे गरेकै ठाउँमा गएर भेटेको पल पनि बुवासँग छ।
भेट्न गएँ, उसका छोरालाई पनि माया मान्थेँ, कालापारा उसका घर गएन भेट्थेँ,
बोल्न पाउनुभयो? के भन्नुहुन्छ?
कुराकानी सबै गऱ्यौँ।
छोडेर जानेले गए पनि तन्नेरी छँदाको याद मसँगै छ। तिम्रो आमालाई पनि यही दोहोरीमा जितेर ल्याएको थिएँ भन्दै पुरानो गीत सुनाउनुहुन्छ।
हुक्का नाली खोल्ने बनिएको जेठो छोरो, हुक्का नाली खोल्ने छुटी गोनामुरै हो पिमा, हेर्दै टाढै हाँसी बोल्ने छुटी गोनामुरै हो पिमा, हे आ यही भाका गाउँथ्यौँ, रातै काटेर आउँथ्यौँ हामी त।
यो गाउँभरिमा मेरी जोई सबैभन्दा सुन्दरी थिई र त अर्कैले लग्यो भन्दै मन गहकिलो पार्नुहुन्छ।
रूपलाई भन्ने बेला मेरो जस्तो जोइ कसैकै थिएन। अनि खानापिना पनि साफसफाइ पनि।
आफ्नो मनमा रहेका पीडा पुराना भाकाका गीतसँग साट्ने गरेको महसुस गर्न सकिन्छ।
यिना सिसाको शैली होइन म, रिसाको बिन्ती बिसाको।
जिन्दगीका उकाली ओह्राली पार गर्दै वर्ष 77मा पाइला टेक्नुभएका सल्यानका लाल ओली न त खुलेर रुन सक्नुहुन्छ, न त खुलेर हाँस्न सक्नुहुन्छ।
छोराले पनि हाम्रा बुबाले यस्ता उमेरमा किन यस्तो गर्नुभयो भनेर भने आमाबाट फोन के गर्ने, कसैलाई कस्तै हुन्छ, कसैलाई कसै हुन्छ। काला बादलमा नि कति सुखी छ कति दुखी छ, के गर्नु।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। 77 वर्षीय लाल ओली बुवासँग गरेको कुराकानी अन्त्यसम्म हेरी एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला।
चौकीदार।
चौकीदार, वनको चौकीदार होइन? कति घन्टा हेर्नुहुन्छ वन?
यस्तै त हो। अनि चौकीदार त अनि होइन, बिहान जानुपर्छ, दिउँसो जानुपर्छ, कहिल्यै खाए पिएर अनि रिग्ने घुम्नुपर्छ। हाम्रो चाहिँ थाक्छ के अरे बिहान के गर्ने
कति वर्ष भयो बुवा वनको रक्षा गर्न थालेको?
त्यो गर्ने। पहिला 3 वर्ष 3 वर्ष 2 महिना हो, वहाँपछि अन्तिममा छुटाए। वहाँपछि अहिले अब यो पुसमा 2 वर्ष हुन्छ।
तलब कति छ हजुरको भनिदिनुहोस् त?
तलब त अनि त्यो 17,000 छ
17,000 एक वर्षको होइन?
एक वर्षको।
महिनामा कति पर्यो हिसाबले?
कति पर्छ अब मलाई त थाहै छैन।
1500 पनि पर्दैन तपाईँको।
त्यही पाती दिन्छन्, गहुँ एक बाली, मकै एक बाली, एक एक पाती दिन्छन्, जति कुरिया होला उति दिन्छन्।
एक एक पाथी गहुँ, एक एक पाथी मकै दिन्छन्। कति घर हुनुहुन्छ तपाईँहरू?
हजुर, 100मा ज्यादै हुनु 626 त्यस्तै होला।
भने 100 पाथी गहुँ मकै उठ्छ। कसरी चल्छ त बुवा? वर्षको 17,000 मात्रै कमाउनुहुन्छ। छोराछोरीलाई कसरी पढाउनु भयो, कसरी हुर्काउनु भयो?
पहिले छोराछोरी त पहिले घर गृहस्थीमा यस्तै गरेर हुर्काए। अहिले म
कति सन्तान छन् हजुरका?
दुई छोरा बराबरै छन्, अब एक गुन्टा नाति छन्।
कति वर्षको हुनुभयो तपाईँ?
कति हो 7 सालको हो के कति म त अहिले म गन्न जान्दैन।
7 सालको भनेपछि 70 वर्षको पुग्नु भयो अब।
कहिले पुगिन्छ अब।
छोरी कति हुन्?
छोरी एउटी हो।
3 भाइ मात्रै हुने हजुरका?
जन्मिने त 5 भाइ बहिनी हुन्, 5 भाइ बहिनी हुन्। जुम्ला माथिका मर्या, एउटा वर्षीको पाल्याको 15-16 दिनै छोरी मर्याकी हो। पछि फेरि छोरी 12-13 वर्षै भिरमा लोटी मरी घाँस काट्न गएको।
12 वर्षको? ए,
पछि त्यही हो। अनि सानो सानै छाड्याकी हो। यसकी माले मैले आफै पालेँ, हुर्किएँ फुर्किएँ आफै पालेँ, पाल्ने के अरे।
भनेपछि आमाले पनि छोडेर जानुभएको थियो?
छोरी एउटी।
विवाह गरेर अन्तै जानुभयो अथवा बित्नुभयो?
विवाह गरेर अर्का घर।
जानुभयो। कति वर्षको हुँदाखेरि जानुभएको थियो बच्चा बच्ची?
21 वर्ष ल्याएको हुँ मैले, 22-23 वर्ष हो। त्यति भाइ बहिनी जन्मिएपछि पछि गई गई मैले इलाज गरेँ, अपरेसन गरेँ। उहिले त्यस्तो थिएन, गरेपछि किन गरी भनेर झगडा गरी मैले गई गई नै गरेन।
त्यसपछि तपाईँले बिहे गर्नुभयो कि गर्नु भएन? गर्नु भएन है। त्यो हिसाबले सन्तानले कतिको माया गर्नुहुन्छ? सानैमा छोडेर जानुभयो आमाले, तपाईँले हुर्काउनु भयो, एक्लो जीवन जिउनु भयो,
आफै पालियो तालियो। अनि
आमा बुवाको माया एक्लै दिनुभयो होइन?
अर्की ल्याए विपत्ता हुन्छ कि अनि छोराले केही भन्छ नि, राम्रो भने काँटे हुनु, पहिले भन भने पछाडि क्या काँटेबाट हुन्छ।
कुन ठाउँ जानुभएको थियो?
इन्डिया
इन्डिया? याद गर्नुहुन्छ, सम्झिनुहुन्छ? कतिको सम्झिनुहुन्छ?
नै सम्झिन्न, क्या नसम्झिने। नाते नातिनीको भैया अब छोराछोरीको माया लाग्यो, याद लाग्यो, पालियो। धेरै के गर्ने अब घरबाट जोडेर के दुःख हुन्छ। ध्यान त
तपाईँले थाहा पाउँदाखेरि सबभन्दा पहिलो ढ्याडी कहिले खानुभएको थियो र कति थियो?
हुन त 20-40 रुपियाँ 60 रुपियाँ त्यस्तै हुन्थ्यो। पछि लास्ट गए थिएँ 120 सुक्खा दिन्थे हामीले गर्ने बेला। अहिले कति छ अब मलाई पत्ता भएन।
यहाँ नेपालमा काम गर्दाखेरि कति पाउनुहुन्थ्यो ढ्याडी?
नेपालमा त के थियो र, 10-20ले पनि गर्थे, अनि त्यो खर्च खाने 10-20ले गर्ने,
दुःख त निकै गर्नुभयो होला बुवाले, आमा बुवाको माया एक्लै दिनुभयो, छोडेर जानुभएछ आमाले पनि, सङ्घर्ष निकै गर्नुभयो होला।
सबै आफै गर्ने।
पुराना दिन कसरी सम्झिनुहुन्छ बुवा?
अनि खेतै रोप्ने भयो, रोटी हाल्ने भयो, भातै पकाउने भयो, सबै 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 आफै गरियो।
तलबको हिसाब गर्ने भयो भने महिनाको 1500 पनि नपर्दो रहेछ अहिले पनि। बुढेसकाल हुँदासम्म पनि काम गरिरहनु भएको छ। हामीले भर्खर देख्यौँ, हामी आउँदा जोत्दै हुनुहुन्थ्यो, फेरि हामीले हलो समात्दा तपाईँ खाली बस्न सक्नु भएन, फेरि फरुवा समातेर खन्न थाल्नुभयो।
हजुर।
किन बस्न मन लाग्दैन? अब आराम गर्न मन लाग्दैन?
पहिलेबाट काम गरेको मान्छे बस्ने पछि अनि खुन सट हुन्छ, काम गरेको जिउ पहिल्यैबाट तलबरे लाग्छ, मनले मान्दैन।
अब अलिकति वनका कुरा गरौँ। वनतिर जाँदाखेरि कहिले कसो जङ्गली जनावर भेट हुने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, काली छोरो हुन्छन्, अनि घोरलहरू, स्यालहरू, बाघहरू, सापहरू सबै हुन्छ।
तपाईँसँग जम्का भेट कुनै जनावरसँग भएको छ?
भयो भयो। पहिला ग्वाला जाने बेला त धेरै पनि मारिदियो बाघले, अनि बाख्रै मारिदिए, अनि तिनवटा चारवटा त आफै खोसेर पनि ल्याइयो, त्यस्तो त्यस्तो पनि भयो।
बाघकै मुखबाट मान्छेलाई
हजुर, लेकालाई खाने त डेकालाई खाने होइन, कसैले त डर मान्छन्, मैले त मानेन रातै। अनि सम्पत्तिको माया लाग्यो क्या अरे।
सम्पत्तिको माया मान्नुभयो, बाघसँग डर मान्नु भएन।
त्यही
सर्पहरू पनि भेट हुने गर्छन्।
हो। सर्पहरू त कहिले टेकेर पनि जान्छन्। घाँस काट्दाखेरि पहिला पहिला जमानामा हातैमा पनि घाँस उहाँमा आएको हो, टाउवा घाँसमा पछि रेल लियो भनेपछि त्यस्तै गरेर अनि त्यस्ता त्यस्ता दिन काटियो। के गर्ने त,
तलब बढाउने कुरा यताउता केही गर्नुहुन्छ कि गर्नुहुन्न वनको?
केही गर्दैन, चालै गर्दैन म। दया धर्म तिनीहरूको जे गरून् समितिहरूले अब बताइदिएपछि दया धर्म पनि गर्दिनँ भन्ने पनि धर्मले पनि गर्नु पर्यो, वनका धर्मले अनि गर्नु पर्यो क्यारे। पैसाको माया पनि मान्नु पर्दैन, अर्को जनी पनि चाहिन्छ। धर्मको बेलो लामै हुन्छ, पापको बेलो छोटै हुन्छ।
तपाईँ पुरा जङ्गलभरि घुम्नु पर्यो भने कति घन्टा लाग्छ? कति ठुलो एरियामा छ?
बिहानै घुमेर आइजान्छु, आउने त गएपछि
आइहाल्नुहुन्छ नि?
11 बजे 12 बजे खाना आइजान्छ। रोटी खाना आयो, त्यो लालामातालाई घाँसपात हाल्यो, यताउता गऱ्यो, पानी पात प्यायो, फेरि जानुपर्छ।
तपाईँ त जङ्गलको रक्षा गर्ने मान्छे, जङ्गलमा घुम्नुहुन्छ। बच्चा बच्ची सानै हुँदाखेरि आमाले छोडेर जानुभयो, एक्लो जीवन पनि बिताउनु भयो।
हजुर बित्यो।
कहिले कसो बैराग लाग्दा गीत गुनगुनाउनुहुन्छ कि गुनगुनाउनुहुन्न बुवाले?
गाउँछ अनि।
गाउनुहुन्छ? कस्ता कस्ता गीत गाउनुहुन्छ?
काल्न्याचरी खोरै लाउँछ, धाग्याचरी धाउँछ, जोतला कर्ममा छैन उहिले खाटी लाउँछ। हिना सिसाको साइली होइन म, रिसाको बिन्ती बिसाको। होइन सिसाको साइली छैन म, रिसाको बिन्ती बिसाको।
यो बजाउँदा जाउँदा तपाईँहरू जानुहोस् क्या मल बोक्न।
ढुङ्गै काम ढुङ्गै बोल्न ढुङ्गै छ दरबार, माया खाउला माया लाउला रिन्देसाई घरबार। ऐना सिसाको साइली होइन म, रिसाको बिन्ती बिसाको। ऐना सिसाको साइली होइन म, रिसाको बिन्ती बिसाको।
70 वर्षको पुग्दासम्म पनि यति मिठो स्वर छ, यति मिठो आवाज पुर्याएर गाउनु हुँदो रहेछ। जवानीमा त निकै गाउनुहुन्थ्यो होला नि बुवाले?
हो गाउने हामी गाउँदा गाउँदै त्यही गाउने गीतैबाट ल्याउँथ्यौँ हामी, ल्याउने
अहो, आमालाई पनि गीतबाटै ल्याउनु भयो कि क्या?
लिने जाने अनि माया गीत गीतैबाट हुन्थ्यो, लिने जाने यताउता अब क्या लभ भन्छन्, मैले त गीतैबाट हुन्थ्यो, विधैबाट सबै हुन्थ्यो लिने जाने।
कस्ता कस्ता गीत गाउनुहुन्थ्यो बुवा दोहोरीमा?
अनि यिनी त हुन अनि सन्नानी भयो, यिनी यिनी सबै अनि साइली भाका,
साइली भाका थोरै सुनाइदिनु न, कस्तो गाउनुहुन्थ्यो?
अनि हा बनिएको जेठो छोरो, अरे भएन यो।
होइन, केही हुन्न, बिग्रे पनि मिल्छ।
मिल्छ।
हुक्का नाली खोल्ने बनिएको जेठो छोरो, हुक्का नाली खोल्ने छुटी गोनामुरै हो पिमा, हेर्दै टाढै हाँसी बोल्ने छुटी गोनामुरै हो पिमा। हे आ यही भाका गाउँथ्यौँ, रातै काटेर आउँथ्यौँ हामी त मदलसित। मदल हुन्थ्यो उहिले झ्याली मदल, छोराले गाउने छोराले कक्कर भर्ने, त्यस्तो गरेर हजुर बिहानी पक्क भाले बासो हामी वहाँपछि गीत क्या गाउँथ्यौँ। ए कारो बिजो ओइरी घाँस काट्या मसिना बुन, बिजो कारो ओइरी लोट्न्या ढुङ्गो बोक्न्या पानी, हेर सबै मेरो बैरी लोट्न्या ढुङ्गो बोक्न्या पानी। ए
निकै मिठो गाउनुभयो, यस्तो पुरानो भाका सुनाइदिनु भयो, धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
हजुर
केही दर्दनाक कथा पनि, दुःखदायी कथा पनि छ तपाईँको, तर तपाईँले पुराना दिन सम्झेर यसो मिठो पुरानो भाका गाइदिनु भयो, धेरै खुसी लाग्यो। बुवा पहिले दोहोरी गाउँदाखेरि, गीत गाउन जाँदाखेरि अथवा छोटी बस्न जाँदाखेरि चाडबाड हुँदाखेरि मात्रै जानुहुन्थ्यो, जस्तै पूजा आजामा बिहेमा मात्रै गाउनुहुन्थ्यो कि सधैँ जानुहुन्थ्यो?
हजुर। अनि अनि 5 दिनका 6 दिनका अनि केही ऊ दिन्थिन् छोराटीले, अनि केही ठगन जस्तो धुलो छर्क्या के चिलम दिने, अनि यति दिनका आउनु होला कक्कर खाना।
कस्तो दिन्थे, भनेर दिन्थे अथवा के गर्थे?
आफै अनि माया लागेपछि आफै दिन्थिन् उनले, आफै रहन्थेन क्या माया लाग्दालाई। अमुना भएपछि जो त मेरो अमुनै हो, उही त मेरा छेउती भन्थेन। अनि मन लाग्दो भएपछि अनि नम्रा गीत गाउने, कक्कर भर खाउला ककरै लुमी रहेछौ, ककर भर खाउला मै जस्ती बैरागी हौ र, हेर तीर्थ घुम्न जाउँला मै जस्ती बैरागी भया। हे आए हाय। हो यस्तै गाउँथे माने। हे ल्याउने गोरा चार साइका बारी मगा पाइया, ल्याउने गोरा चार मुकैको मायालु साइले, हे नपार लगा चार मुकैको मायालु साइले, हे आए हाय। यस्तो यस्तो हुन्थ्यो माने।
आमासँग कति वर्षको उमेरमा भेट भएको थियो बुवा गीत गाउँदाखेरि?
उता थिए कमला गेदा थिए, उसलाई 12 वर्ष 13 वर्षका ल्याएको मैले।
13 वर्षका। तपाईँ 13 वर्ष हुँदाखेरि?
अन्त बिहा गरेको थिएँ, मेरै साई थियो। जबरजस्ती पछि माइतीले हुन्दैन, एका हुन्दैन होइन भनेर पछि उसले अनि जात खोज्थे, हामी ओली पनि म बस्ने रहेछ कि हामी म तल ओली हौँ, अनि जनेदारी अब ओलीका त बिहा गर्थे। पछि मेरो साई छैन छैन पछि कुमाक्या पनि दिन राति हामी छोप्पा गरेर बिहा गरिदिएले। म मेला गएँ, मेलाबाट आएँ। ऊ बज्या पछि बासी रातै टेक्दैन थियो, आइरहन्थे। बजाले खिर खाने पटाउन गएँ, यहाँ आएन बसेँ, एउटा फर्साहरूको त्यहाँ आएन बसेँ। यस्तै लगालगीले हामी ढुङ्गाले हान्ने त्यस्तो त्यस्तो गरे। अनि पछि त हामीले त्यति इलाज गरेर पनि त्यति मेरो कमजोरी भयो। नत्र त रूपलाई भन्ने फेरि मेरो जस्तो जोइ कसैकै थिएन। शिवलाई पनि अनि खानापिना पनि साफसफाइ पनि, अनि दुइटीले मन लागेको थिएन, दुइटी माथि अनि दुइटै थिइन्। भनेपछि उसलाई पहिल्यै जोडा खान्छ भनेर माथि लौरा भयो, उसले पनि मनै लाग्यो, उसले पनि मनै लाग्यो, त्यस्तो त्यस्तो। अनि गिदै माथि अनि भयो, त्यस्तो भएर पछि मैले यतैतिर गरेँ। पछि
कहिले कसो पछुतो लाग्छ कि लाग्दैन बुवा?
के लाग्दो र
जानुभयो छोडेर दोहोरी गाएर आएको मान्छे।
अब लाग्यो पनि के लाग्ने, लाग्यो पनि के गर्ने, मैले गाल पनि गरेन डाल पनि गरेन। अझ ऊ त हुइँ मरिगयो थियो, उसका पहिला पनि मैले उ गरेँ। अनि भेट्न गएँ, उसका छोरालाई पनि माया मान्थेँ, कालापारा उसका घर गएन भेट्थेँ, ठुलो बुबा भन्छ, अनि हाम्रा घर आउनु होला भन्छ, हिँटी पार्थे हो त्यही घर भयो।
ए
अनि सबै छगदङ्ग भए तल मर त गएँ थिएँ पनि, अनि म भेट्न गएँ थिएँ पनि, जारको पनि यस्तो माया मान्यो भने त्यस्तो त्यस्तो गरेर अब धर्मै गर्नुपर्छ।
अन्तै बिहे गरेर गइसकेपछि पनि त्यहीँ घरमै गएर भेट्नुभयो। के भन्नुभयो त्यति बेला? बोल्न पाउनुभयो?
ऊ बिमार
बोल्न पाउनुभयो? के भन्नुहुन्थ्यो?
कुराकानी सबै गऱ्यौँ
के भन्नुहुन्थ्यो?
मैले। अनि के भयो कस्तो भयो किन उ गर्छस्, अनि छोरालाई भाग बन्न पनि यताउता गरिदिएको छैनस्, अनि तँ मेरो छोराले त बारेर खाले, तैँले त धर्मै नगरेर भनेर मैले इन्डियाबाट पनि मैले भनी भनी धाउ धाउ आएको हो। आएर इन्डिया बाटैबाट अनि गाडीमै बिमार लागेर आएँ, निर्बल भएको कति बोल्न सकेन। वहाँबाट छोरालाई बोलाइदिनु पनि बोलेन, कुरा गरेन, त्यस्तै त्यस्तो भयो भयो। सबैले यो धर्म ठुलो भन्ने तल मर त गएको थियो भने त्यस्तै त्यस्तो धर्म सोध्नुपर्छ बुबा, कान्छा हेर्नुहोस् त्यस्तो।
निकै दुःख गर्नुभएको रहेछ। तपाईँको दुःख सुन्दा अचम्म लाग्यो।
हजुर
अनि तपाईँको अहिलेको यो जमानामा आएर हामी जस्ता मान्छेले आफूसँग केही खुबी नभए पनि 25-30 हजारको तलबको आश गर्छौँ महिनामा।
हजुर।
तपाईँ एक वर्षको 17,000मा मात्रै काम गर्नुहुन्छ, यो पनि अनौठो लाग्यो। अनि बुढेसकालसम्म पनि काम गर्नुहुँदो रहेछ, जोत्ने खन्ने सब आफै गर्नुहुँदो रहेछ।
छोरो आएको छैनन्, छोरा आए त अनि गर्न दिने हुन्थ्यो, म वनमै जाने कुरा हुन्थ्यो। अब के गर्ने, सबैले छरिसके जोतिसके, अलिअलि गर्नै पऱ्यो त, अब के गर्ने होला। अनि अब नाति नुतिना यताउता भएन, अब पढाउन लेखाउन छोरालाई पनि अहिले एउटा 5 लाखको घर ठेगाइदियो, फेरि 5 लाखको जमिन किन्यो, अनि छोराको आहारा पनि अलिअलि गर्दै गर्नै पऱ्यो। अब के गर्ने त, अनि बस्ने लाग्दैन, 24 घन्टा कामै गर्ने लाग्छ।
ठिकै हो, ठिकै हो। पहिलेको
राति सुख पाउँदा नत्र दिउँसो त सुख पाइँदैन, त्यही काम गरेर।
काम गरिरहनुहुन्छ। पहिलाका दोहोरी गाएका, छोटी बस्न गएका दिनका कतिका याद आउँछन् बुवा? पहिलाका पुराना दिन, छोटी बस्न गएका दिनका कतिका याद आउँछन्?
अब के आउँदा नानी, अब बिर्सिने बिर्सिने गइसक्यो।
कहिले कसो अब पनि गीत गाउन पाए हुन्थ्यो कतै भन्ने लाग्छ लाग्दैन बुवालाई?
अब त्यस्ता दिनै छैन। अनि वनमा गए त्यता गाउँछु, अनि यस्तै सबै सोचेर गाउने, एकाथाती बसेर यो बड्डाले कस्तो गाएको हो भन्छन्। अनि वारिपारि घसाले बैसमा कस्तो गया होला यो बड्डाले भन्छन् सबैले। अग्ला लेकमा गएर गाउँछु, एकाथाती अड्डा छ अनि बस्ने, वारिपारि जता पनि देखिन्छ, त्यस्तै त्यस्तो गर्छु।
तपाईँलाई त जङ्गलको पनि माया लाग्छ होला नि अब त घुमी घुमी होइन?
लाग्ने किन, उयो आफ्नै जीवन जग्गा जस्तो भने हुने होइन त्यहाँ म काट्दै ल्याउन्, के गर्दै ल्याउन्, यस्तो यस्तो बिराम गरेर ल्याउन् भन्ने लाग्ने।
घरको भन्दा जङ्गलको माया लाग्छ।
घरको बन्यो भने लाग्नै भयो। यता छन् जिम्मेदारी, छोरो भए त धेरै लाग्दैन थियो, अब छोरो छैन, के गर्ने, यो त सबैले काम गर्ने बेला अब गर्नै पर्यो। अब
साइलाबाटै भाका आउँछ हजुरलाई?
गाइदिन्छु एउटा फेरि।
हुन्छ।
दुई सली जुदाउला वारिसली पारिसली र यी दुई सली जुदाउला जुदाउला दुई सलीको पातै टिबेर इसाईको मन बुझाउला दुई सलीको पातै टिबे। हो, यस्तै हो भाका।
त्यो मिठो गाउनुहुन्छ हजुर त।
के गर्ने,
अरू कुनै छ गाउन पाए हुन्थ्यो म सुनाउँछु भन्ने खालको?
भिती फेर हुँदैन जारकोटीले लाउने भोटी र भिर्ती फेर हुँदैन नैना आउँदा जो पन्दिरको हुन्छ र हाई जाना फेर हुँदैन आउँदा जो पन्दिरको हुन्छ। अब त भयो होला त।
भयो बुवा, भयो। मिठो कुराकानी गरिदिनु भयो, पुराना कुरा राखिदिनु भयो।
हजुर
अब जङ्गलको रक्षा पनि गर्नुहुन्छ, अझै गर्नुहुन्छ होला पक्कै पनि, बाँचुन्जेल त्यही गर्नुहुन्छ होला। पुराना भाका पनि सुनाइदिनु भयो, पुराना दिन पनि सम्झिनु भयो होइन?
हजुर के गर्ने त अनि
तपाईँसँग कुरा गर्न पाएर धेरै खुसी लाग्यो बुवा हामीलाई।
गयो अनि यहाँ भर्याको गइजाने रहेछ। मेरा छोरा मुने पनि गयो, छोराले पनि हाम्रा बुबाले यस्ता उमेरमा किन यस्तो गर्नुभयो भनेर भने आमाबाट फोनमा के गर्ने, कसैलाई कस्तै हुन्छ, कसैलाई कसै हुन्छ, काला बादलमा नि कति सुखी छ कति दुखी छ, के गर्नु।
फेरि पनि हेर्नुहुन्छ होला नि अब त भिडियो बुवा, छोराहरूले फेरि हेर्नुहुन्छ तपाईँको भिडियो।
गयो होला अब त अनि हेरेर होला।
हुन्छ बुवा, फेरि मौका मिल्यो भने कुराकानी गर्दै गरौँला, फेरि पनि आएछौँ भने हजुरलाई भेट्छौँ है।
हजुर आउँदै रहनु होला, फेरि पनि आउँदै रहनु होला, के गर्ने त अनि वनमा गएर फेरि बसौँला, रिङौँला, घुमौँला। अनि
अब आज काममा हुनुहुन्छ न त तपाईँलाई जङ्गलमा लगेर तपाईँको काम देखाउन मन थियो।
हजुर
आज अब लिर्को लगाउन लाग्नु भएको छ, जोत्न लाग्नु भएको छ।
हो, अब यो 10-12 दिनका त अब छुट्टी पनि भइ, अब फुर्सद पनि भइजान्छ। त्यो एक टाइम अनि जानुपर्छ, कहिले रिङ घुम्नु, बिहानै घुमेर आउनुपर्छ। अनि अब चाहिँ अलि त घर खेतीको काम पनि अनि गरिदिनु पऱ्यो। अब छोरो चाहिँ आएन, अब मुखलाई पनिसम्म आउँछु भन्ने कुरा छ क्यारे। एउटा त अब आइसालै चैत दसैँमासम्म आउला। अनि
ठिक छ, हुन्छ बुवा, फेरि पनि भेटौँला है।
हो हो, नमस्कार छ हजुर, हात जोडी बिन्ती।
अहिले छुट्टीमा है, नमस्कार। ल।